अब भर्खर पनि मैले गृहमन्त्रीलाई भेटेर आएको, हेर्नुहोस् आजै पनि।
रवि लामिछानेले गृहमन्त्री घोषणा जुन दुनियाँकै दह्रो मुटु भएको व्यक्ति भन्दा भन्दै
रवि लामिछाने माछा पछार्नको निमित्त अहिले जाल बुन्दै हुनुहुन्छ। अब त्यो जाल करिब करिब अन्तिम अन्तिम पुगिसक्यो बुनेर, अब त्यो लिएर खोलामा जाने हो। अब कता कता माछा पछारिन्छ हेर्दै जाउँ। तर मलाई लाग्छ यो जालले चाहिँ अँगालोभरिकै माछा पछार्छ, अँगालोभरिकै माछा पछार्छ।
अँगालैभरिको
बालेन माग्न आयो, यो गरिब मुलुकको चाहिँ मेयर हो, माग्न आयो भन्ने सोचेको थियो होला उनले, तर छाती पिटेर निर्धक्क साथ चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको शान बढायो। बालेन शाहलाई त्यत्रो शब्द खर्च गर्ने बेला भएको छैन सुनिता डङ्गोलले। सुनिता डङ्गोल हैसियत के? बालेन शाहलाई अराजक भने सुनिता डङ्गोलको ल हेर्नुहोस् त, हो त्यही भएर मैले भनेको कि बालकोटको भाषा उनले बोलेको।
त्यत्रो पार्टीकी उपमेयर नि त, सिङ्गो पार्टी छ नि त एमाले।
हेर्नुहोस्, बालकोट यस्तो लाचार पनि प्रधानमन्त्री हुन्छ भने के? उनी एक्लो छन्, तैपनि तरबार लिएर चाहिँ तपाईँको चाहिँ उनलाई सिद्धो नभएर बसेका 160 जनालाई शान्त बनाएर तरबार भुइँमा राखेर हात मिलाउने बनाइदियो नि। हेर्नुहोस्, अब उनको भाषणको अधिकांश कुरा त बालकोटकै भाषा थियो, ठ्याक्कै बालकोटकै भाषा थियो, ओलीकै भाषा थियो, पार्टीकै लठोत कार्यकर्ताको हैसियतमा आफ्नो प्रस्तुत गर्यो। अब हामी माछा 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 भन्छौँ, पहिला माछाको हो त्यो जालै बुनिया रहन्छ यहाँ, माछा पछाडि जालै फाइलै बुनिया रहन्छ।
बल्छी कहाँ पुग्यो
अनि हेर्नुहोस् यहाँ त्यो धागो मात्र रहेछ, बल्छी पनि हानेर रहन्छ त्यहाँ, एउटै फाइल बनाएको छैन भने यो ठुल्ठुला प्रकरणहरूको अहिलेसम्म बल्ल यहाँ अहिले बनाउने काम भइरहेछ।
अहिलेसम्म।
अब यता वडाध्यक्षहरू पनि चर्के, अनि वडाध्यक्षहरू चर्किसके पछाडि अब वडाध्यक्षहरूलाई नि तनक, बालेनलाई नि एकचोटि तनक भन्ने हिसाबले चाहिँ उनले चाहिँ मौकामा चौका छोपेर कमसेकम बालेन शाहले चाहिँ देशको शिर उच्च बनाए। हेर्नुहोस्, संसारका चाहिँ मुलुकहरूले सोचेको थियो होला, यी नेताहरूले पनि सोचेको थियो होला, बालेन शाह सबैले चिनिया छ, मागेर ल्याउँछ, हामी बाँडेर खाउँला भन्ने यिनले सोचेको थियो होला, राज्यकै ढुकुटीमा आउँछ अनि हामी खाउँला भन्ने सोचेको थियो होला। तर बालेन शाहले कहिले पनि हात तल गरेर माग्न गएनन्। बरु उनले के भने भन्दा नेपालमा भूमि नै हिँड्ने कोही पनि छैन र यो काठमाडौँमा जो सुकुम्बासी जस्तो देखिया छ त्यो चाहिँ तपाईँको जब अपर्च्युनिटीको निमित्त चाहिँ काठमाडौँमा आएका हुन्, उनीहरूको गाउँमा केही न केही जहाँ जथा छ, यो सत्य कुरा हो। फेरि हेर्नुहोस्,
रवि लामिछानेले गृहमन्त्री घोषणा जुन दुनियाँकै दह्रो मुटु भएको व्यक्ति भन्दा भन्दै त्यही कुरालाई लिएर हेर्ने हो भने र चर्चा छ अहिले राजदूतको प्रकरण, उनीहरूले खुला विज्ञापनमा खोलिएको छ र चर्चा छ तपाईँहरू जस्ता व्यक्तिहरूको राजदूत हेमन्त सेढाई, डाक्टर केसी लगायतका व्यक्तिको हो कि त भन्ने कुरा पनि चर्चा बाहिर सँगसँगै डाक्टर केसीलाई चाहिँ बनाउन लागेको हो त हल्ला भन्ने त्यो कुरा मिडियामा आउन थाले। के हो डाक्टर केसी बाहिर रवि लामिछानेले राजदूत बनाउन लागे त, यो के हो?
यस्तो अब भर्खर पनि मैले गृहमन्त्रीलाई भेटेर आएको, हेर्नुहोस् आजै पनि, आजै, तर आजको भेटाइ विषय चाहिँ फरक थियो।
एकदम
हेर्नुहोस्, पहिलो कुरो तपाईँले भने विषयमा म पूर्ण असमर्थ।
तपाईँ पूर्ण असमर्थ
के कुरामा भन्दा मैले कहिले पनि राजदूत मागेको छैन, हल्ला पनि मैले गरेको छैन।
छैन र हल्ला हुन सक्छ, अफर आउन सक्छ।
हेर्नुहोस्, त्यो अफर पनि म मान्दिनँ अहिले चाहिँ। हेर्नुहोस्, राजदूत कसैले दिइहाल्यो भने पनि म अहिले जान्न, मैले मागेको पनि छैन। मैले भर्खर पनि गृहमन्त्रीलाई भेटेर दुईवटा कुराले, एउटा कुरा विदेशमा भएका नेपालीहरूले के भने भन्दा विदेशमा भएका नेपालीहरूको निमित्त पनि भोटिङको सिस्टम गरिदिनु पर्यो, गृहमन्त्री रवि लामिछाने भएको बेलामा तपाईँले भनिदिनु पर्यो भनिसके पछाडि म पहिला आज निर्वाचन आयोग गएँ, निर्वाचन आयोगको सचिवलाई भेटेँ, उहाँको कुरा बुझेँ, के टेक्निकल चाहिँ तपाईँको समस्या हुनसक्छ भन्ने कुरो उहाँले गर्नुभयो र चाहिँ तपाईँको नेपालका नेताहरूले, पुरानो पार्टीको नेताहरूले नै यो कुरा चाहिँ विश्वसनीयता मान्न सक्दैनन्, किनभने यी भोटिङलाई कसैले सबैले स्वीकार गर्न सक्दैनन् होइन, त्यहाँ ह्याक हुने कुरा अनेक हुनसक्छ भन्नुभयो एउटा।
त्यो कुरा उठाएको।
अर्को ऐनै बनाउनुपर्छ यसको निमित्त, विदेशमा बसेका नेपालीले भोट हाल्नको निमित्त ऐन बनाएको छैन नेपालमा र सर्वसम्मतले दलहरूले त्यसलाई पास गर्नुपर्छ। त्यो विषय कुरो अगाडि बढेकै छैन। तर मतदाता परिचय पत्र रिन्यू गर्ने सन्दर्भमा चाहिँ विदेशमा बसेका नेपालीहरूको सन्दर्भमा के गर्ने भनेर चाहिँ हामी छलफल गरेका छौँ भन्नुभयो। त्यही विषय लिएर म गृहमन्त्री भाटा गएँ। अब गृहमन्त्रीलाई मैले यो कुरा राखेँ र तपाईँ कमसेकम जनताको एउटा चाहिँ आशा र भरोसाको रूपमा आउनु भएको छ, तपाईँले चाहिँ विदेशमा बस्ने नेपालीहरूको सन्दर्भमा नेपालीहरूको गुनासो यस्तो छ, यो एनआरएनएको भने होइन मैले फेरि नेपाली नै नागरिकता भएका काम कारोबारको सिलसिलामा विदेशमा गएका क्या, हेर्नुहोस् होइन, रोजगारीको सिलसिलामा गएका नेपालीहरूको सन्दर्भमा भनेको मैले भनिसके पछाडि उहाँ यो विषयमा एकदम पोजिटिभ हुनुहुन्छ र म यो विषयमा चाहिँ तपाईँले मिडियामै गएर बोलिदिनुहोस्, म सरकारलाई यो विषयमा घचघचाउँछु र विदेशमा बसेका नेपालीहरू, विदेशमा रोजगारीको सिलसिलामा गएका नेपालीहरूको सन्दर्भमा चाहिँ मतदानको निमित्त चाहिँ म आजैबाट चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीलाई घचघचाउँछु र मन्त्री परिषदको बैठकमा यो कुरा राख्छु भन्नुभएको छ। यो प्रयोजनको निमित्त म गएको। अब मान्छेले भन्दैला राजदूत खोज्न गयो भन्दैला, हेर्नुहोस्, तर मैले मागेको नि छैन यो कुरा। तर मैले तपाईँको अन्तर्वार्तामा पटक पटक के भनेको छु भन्दा रासोपाले 6 बुँदे सहित विज्ञापन आह्वान गर्यो, त्यो 6 बुँदेमा अटाउने एउटा मात्रै पात्र भनेको प्राध्यापक डाक्टर सुरेन्द्र केसी हो, मैले पटक पटक भनेको छु। त्यस कारणले गर्दाखेरि एकचोटि उहाँलाई बनाइदिँदा केही पनि फरक पर्दैन। तर अब त्यहाँ पनि के हुन्छ भन्दा पार्टीले छाने पनि होइन, पार्टीले रुचाए पनि प्रधानमन्त्रीले नरुचाउने होला, ओलीले रुचाइदिनु पर्ने होला, हेर्नुहोस्। अनि कुन देशको राजदूत हो त्यो देशले रुचाइदिनु पर्ने होला, यहाँ त अनेक हुन्छ नि, हेर्नुहोस्। अनि फेरि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ राजदूत हुनुको निमित्त पैसाको कुरा के के भनिरहेको हुन्छन् बजारमा, त्यो पनि हुनुपर्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ नैतिकता भएको, क्षमता भएको, इमान्दार र राजदूतको पद साँच्चै डिजर्भ गर्न सक्ने मान्छेले यो देशमा राजदूतै पाउँदैन। हिजो थियो होला राजाको पालामा, तर पछिल्लो समयमा चाहिँ त्यो मान्छेले नेपालमा राजदूत पाउँदैन, हेर्नुहोस्। तर दिनुपर्ने चाहिँ हो। यदि पार्टी बाहेकका बाहिरका मान्छे ल्याउने हो भने चाहिँ तपाईँको चाहिँ सुरेन्द्र केसीलाई छुटाउन पर्ने एउटा पनि कारण छैन, एउटा पनि कारण छैन। उनी सर्वसहमत, ल जनतामै भोटिङ गर्न जाउँ न ल, अनि सबैले बनाइसके, हिजो सबैले भिसी बनाए, यिनले बनाएन, हेर्नुहोस्।
त्यो त उहाँले भनिसक्नुभयो त, सबैले बनाइसके राजदूत त।
न्युजै बनाएर आयो होइन त, ल हेर्नुहोस् न्युजै बनाएर आयो।
100% भिसी हुन्छ नि बाहिर
अब अहिले आम जनताले भनिसक्यो, देशभित्रका देश बाहिरका सबैले तपाईँ नै हो एक नम्बरको रोल नम्बर 1 तपाईँ नै हो डाक्टर साहब भनेर सबैले अहिले यो कमेन्ट लेख्छ।
राजदूत।
हेर्नुहोस्, डाक्टर साहब नै हो एक नम्बरको राजदूतमा, यो 11जना मध्ये एक नम्बरको डाक्टर साहब हो सबैले भन्छन्। तर अब बनाउनेवालाहरू अब अरू छन्, हेर्नुहोस्। अब हामीले भनिदिएर हुँदैन, हेर्नुहोस्।
जनताको कुरा बुझ्दैन।
अब नेता कुरो बुझ्दैन, नेतालाई आफ्नै चाहिन्छ, आफ्नै पकेटकै चाहिन्छ, नेतालाई म नै चाहिन्छ, मेरो नै चाहिन्छ। आजसम्म हाम्रो भन्दै भए देशको ताल यस्तो हुन्थ्यो र। त्यस कारणले गर्दाखेरि अब यिनले चाहिँ तपाईँको चाहिँ राजदूत अब अझै पनि आश गर्ने ठाउँ चाहिँ छ। अब यति भनिसके पछाडि यिनका घैँटामा घाम पनि लाग्न सक्छन् होइन, सबैले बोलिसके पछाडि फेरि के हुन्छ भन्दा हाम्रो नेपालीको नेचरै यस्तै छ नि त। अब आमाले पनि बच्चा नरोइकन चाहिँ दुध चुसाउँदैनन् के, हेर्नुहोस्। बच्चा रोइसके पछाडि अनि बल्ल उसलाई भोक लाग्यो भने थाहा हुन्छ, अनि आमाले चाहिँ दुध चुसाउने चाहिँ चलन छ, प्रचलन, हेर्नुहोस्। त्यही गर्दा अब हामीले यति भनिदिउँ, अब सम्बन्धित पक्षको ध्यान जाओस्, राइट म्यान राइट प्लेस होस्। राइट म्यान राइट प्लेस हुने बित्तिकै रोल नम्बर 1 भनेको डाक्टर केसी हो।
जे भन्नु रवि लामिछाने दरमुटु भएको चाहिँ हो त, अहिले छ चर्चाहरू।
अब यो त हिजो उनले भन्दै उनले हिजो सङ्घीय संसदमा उनले भने संसारकै दरमुटु भए मान्छे म हो, नेपालकै दरमुटु भए मान्छे म हो, तर अर्को कसैले म पनि हो भन्न सकेन, पारित भइहाल्यो नि।
नारायण श्रेष्ठको पनि भनाइ सुनौँ।
हेर्नुहोस्, बहुमतले पारित भयो, हेर्नुहोस्। अरू कसैले तिमी होइन पनि भन्न सकेन, तिमीभन्दा बढी म हो पनि एउटाले भन्न सकेन भनेपछि पारित भएन। त्यही कारण नेपालकै सबैभन्दा दरमुटु भए मान्छे रवि लामिछाने हो भन्ने कुरा हिजो प्रमाणितै भयो।
हो,
हेर्नुहोस्, होइन भन्न सकेनन्, म पनि भन्न सकेन भने चाहिँ त प्रमाणित भएन।
माछा चाहिँ पछारिनु पऱ्यो भन्ने कुरा छ कि।
अब यो त चाहिँ तपाईँको माछा पछारिन्छ क्या, हेर्नुहोस्। अब हामी माछा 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 भन्छौँ, पहिला माछाको त्यो जालै बुनिएर हिँड्छ, यहाँ माछा पछारिने जालै फाइलै बुनिएर हिँड्छ।
बल्छी कहाँ पुग्यो त्यो
अनि हेर्नुहोस् यहाँ त्यो धागो मात्र रहेछ, बल्छी पनि हानेर हिँड्छ त्यहाँ, एउटै फाइल बनाएको छैन भने यो ठुल्ठुला प्रकरणहरूको अहिलेसम्म बल्ल यहाँ अहिले बनाउने काम भइरहेछ।
अहिलेसम्म?
हिजोको सरकारहरू त सबै मिलेर खाएको, के को फाइल बनाउनु, फाइलै बनाएर हिँड्छ। त्यस कारण त रवि लामिछाने माछा पछार्नको निमित्त अहिले जाल बुन्दै हुनुहुन्छ। अब त्यो जाल करिब करिब अन्तिम अन्तिम पुगिसक्यो बुनेर, अब त्यो लिएर खोलामा जाने हो। अब कता कता माछा पछारिन्छ हेर्दै जाउँ। तर मलाई लाग्छ यो जालले चाहिँ अँगालोभरिकै माछा पछार्छ, अँगालोभरिकै माछा पछार्छ।
अँगालै भरिको भएको विषय जुन हाम्रा काठमाडौँका मेयर बालेन शाह ब्राजिल गएर जुन हिसाबमा आफ्नो देशलाई एक किसिमको सुकुमासी मुक्त देश अथवा हाम्रो सहर भनेर भनिरहेका छन् र देशलाई एक किसिमले शान हिसाबमा उनले गौरव भाषण दिएर आए र देशव्यापी र अन्तर्राष्ट्रिय स्तरमा उनको चर्चा भयो। बालेन शाह आउने बित्तिकै यहाँ फेरि नगरसभा कार्यक्रममा चर्काचर्की नै पर्यो, उपमेयर समेतले उहाँलाई एट्याक हान्नुभयो। हेर्ने हो भने बालेन शाह एक्लो नै हो, अरूले साथ दिएकै छैन भन्ने कुरा जस्तो देखियो। बालेन शाह र यो नगरसभाको प्रकरण र ब्राजिलको भाषणलाई कसरी लिन सकिन्छ?
कमसेकम बालेन शाहले चाहिँ देशको शिर उच्च बनाए हेर्नुहोस्, उनी माग्न गएनन्। संसारका चाहिँ मुलुकहरूले सोचेका थियो होला यी नेताहरूले पनि सोचेको थियो होला बालेन शाह सबैले चिनेको छ, मागेर ल्याउँछ, हामी बाँडेर खाउँला भन्ने यिनले सोचेको थियो होला, राज्यकै ढुकुटीमा आउँछ अनि हामी खाउँला भन्ने सोचेको थियो होला। तर बालेन शाहले कहिले पनि हात तल गरेर माग्न गएनन्। बरु उनले के भने भन्दा नेपालमा भूमि नै हिँड्ने कोही पनि छैन र यो काठमाडौँमा जो सुकुम्बासी जस्तो देखिया छ त्यो चाहिँ तपाईँको जब अपर्च्युनिटीको निमित्त चाहिँ काठमाडौँमा आएका हुन्, उनीहरूको गाउँमा केही न केही जहाँ जथा छ। यो सत्य कुरा हो। फेरि हेर्नुहोस्, आम नेपालीहरू अहिले गाउँबाट सहर केन्द्रित भएको छन् र गाउँका चाहिँ 5,56,000 चाहिँ तपाईँको घरहरू चाहिँ अहिले रित्ता भइसके। हेर्नुहोस्, अब काठमाडौँ चाहिँ ट्रान्जिट जस्तो भएको छ, अनि यहाँ आउने चाहिँ तपाईँको सहर सबैको रहर भयो। हेर्नुहोस्, त्यो रहरै रहरमा चाहिँ तपाईँको उनीहरू बाध्यतामा खोलाको छेउ अथवा चाहिँ सुकुम्बासी बसेर बनेर बस्नुपर्ने परिस्थिति हो।
एकदम।
उनले कमसेकम त्यत्रो फोरममा पनि अरूले आश गरेका थियो होला, सोचेका थियो होला, बालेन माग्न आयो, यो गरिब मुलुकको चाहिँ मेयर हो, माग्न आयो भन्ने सोचेको थियो होला उनले।
हो।
तर छाती पिटेर निर्धक्क साथ चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको शान बढायो। आज मान्छेले भन्दैछ नेपाल सगरमाथाको देश, बुद्धको देश पछाडि बालेनको देश भनिरहेको छ। यहाँ मान्छे चाहिँ तपाईँको दुवै कतारबाट नेपाल आउँदाखेरि बालेन सिटी भन्न थालिसक्यो, काठमाडौँ भन्न छोडिसक्यो।
एकदम।
हेर्नुहोस्, दुबई युएई टु नेपाल भन्थे पहिला, अहिले त युएई टु बालेन सिटी भन्न थालेका छन्। हेर्नुहोस्, भनेपछि यो त कति ठुलो चाहिँ तपाईँको चाहिँ उनले इज्जत र प्रतिष्ठा जोगायो भन्नुहोस् त। तर यी लठुवाहरू गएको भए जो जाँदा पनि यस्तो हाइली भिजिट गर्दाखेरि मागेरै आउने हो। हेर्नुहोस्, लौ न हजुर, हामीलाई गरिब जनताहरू गरिब छन्, अनि हातमा लाउने 77 लाखको घडी, अनि त्यो हातै देखाएर यसरी घडी पनि देखाएर कसरी माग्न सके होला क्या फेरि? लाउने 1.5 लाखको जुत्ता, अनि 77 लाखको घडी, 1.5 लाखको जुत्ता, त्यही किसिमको कोट, त्यही किसिमको बेल्ट लाएर, त्यही किसिमको चस्मा फेरि लाएर, अनि कसरी चाहिँ हामी गरिब हो भनेर चाहिँ जनता देखाएर माग्न सके होला क्या यिनीहरूले। तर कमसेकम बालेन शाहले नेपाली नै पोसाक लाएर गएका थिए, नर्मल नेपाली नागरिक लाउने जस्तै पोसाक लगाएका थिए, तर उनले मागेर आएन। हेर्नुहोस्, हामी सक्षम छौँ भन्ने कुरा देखाएर आए। त्यस कारणले गर्दाखेरि कमसेकम अन्तर्राष्ट्रिय मञ्चमा बालेन शाहले नेपालको फेरि चाहिँ तपाईँको शिर उच्च गरेर आयो, उच्च भयो, नेपालको शिर उच्च भयो।
उच्च भयो जे होस्, तर यहाँ आएर एट्याकमा पऱ्यो नि त फेरि के हो, यता नगरसभामा एट्याकमा पर्छ नि,
अब यस्तो छ हो, अब तर यस्तो छ यहाँ फेरि अब पार्टीका लोठोत कार्यकर्ताहरू छन्, नेताले जे भने त्यही मान्न पर्छ हो।
तानाशाहीका कुरा गर्छन्, अराजक भयो भन्छन्।
हेर्नुहोस् न, अब कसैले राति निद्रा परेन भन्न थालेको छ। हेर्नुहोस्, अब निद्रा नपरे तिम्रै बाको चाहिँ हप्की धप्कीले नपरे होला, बालेन शाहको हप्की धप्की त छैन, कहिले पनि देखिया छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कसैलाई छटपटी भएको छ, कसैलाई निद्रा परेको छैन। किन भन्दा हिजो आइरहेको थियो, माल आइरहेको थियो, कमिसन आइरहेको थियो, खाना पाइरहेको थियो, त्यो रोक्यो, त्यसपछि त छटपटी हुने भइहाल्यो। निद्रा लाग्छ त मान्छेलाई? निद्रा लाग्दैन नि। हेर्नुहोस्, त्यत्र फुटपाथबाट आउँथ्यो, त्यत्र पार्किङबाट आउँथ्यो, सबै रोक्यो, अनि निद्रा पर्छ त, त्यही भएर हो। तर उनी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ नगरसभा पनि सम्पन्न भयो। उनले चाहिँ तपाईँको सौहार्दपूर्ण वातावरणमा केही वडा अध्यक्षहरूले दायाँ बायाँ गर्न खोजेका थिए, तर उनले त्यो कुरालाई पनि टेक्निकल्ली ट्याक्टफुल हिसाबले चाहिँ त्यसलाई समाधान गरे। र यस्तै मान्छे हो क्या नेता हुनुपर्ने। हेर्नुहोस्, नेता र राजनेता भनेको यस्तै मान्छे हो। हेर्नुहोस्, हुनुपर्ने यस्तै हो, ब्यालेन्स पार्न सक्ने।
विरोधका बावजुद पनि सबैलाई ब्यालेन्स पार्न सक्ने,
जबकि हेर्नुहोस् 160 जना एकापट्टि तरबार लिएर बसेका छन्, दुई धारे तरबार, उनी एक्लो छन्, तैपनि तरबार लिएर चाहिँ तपाईँको चाहिँ उनलाई सिद्धो नभएर बसेका 160 जनालाई शान्त बनाएर तरबार भुइँमा राखेर हात मिलाउने बनाइदियो नि।
100% विरोध छ, तरबार लिएर बसेका छन् होइन।
हेर्नुहोस्, यो भनेको त चान्चुने कुरा हो त।
यही बिचमा हिजो डङ्गोलले चाहिँ अलिकति चलाखीपूर्ण यसो एट्याक हानि नि क्या हो आफ्नो हो।
अब उनले चाहिँ मौकामा चौका छोपिन्। हेर्नुहोस्, मौकामा चौका छोपिन् सुनिता डङ्गोलले। अब यता वडाध्यक्षहरू पनि चर्के, अनि वडाध्यक्षहरू चर्किसके पछाडि अब वडाध्यक्षहरूलाई नि तनक, बालेनलाई नि एकचोटि तनक भन्ने हिसाबले चाहिँ उनले चाहिँ मौकामा चौका छोपेर बालेन शाहलाई समेत अप्रत्यक्ष ढङ्गले अराजक भन्न भ्याइन्। हेर्नुहोस्, सिंहदरबार जलाउँछु भन्ने पनि अराजक हो, अनि सिंहदरबार जलाउँछु भन्दाखेरि नगरपालिकाको कार्यालय जलाउन आयो भने के गर्ने भन्ने पनि अराजक हो भन्छ पछाडि हो।
हजुर भनेर मिलाइन्।
उनले चाहिँ तपाईँको चाहिँ चलाकीपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ अब उनको भाषणको अधिकांश कुरा त बालकोटकै भाषा थियो, ठ्याक्कै बालकोटकै भाषा थियो, ओलीकै भाषा थियो होइन। तर ओलीको भाषालाई पनि उनले चाहिँ चलाकीपूर्ण ढङ्गले सेफ ल्यान्डिङ हुने हिसाबले चाहिँ हो, सेफ ल्यान्डिङ हुने हिसाबले चाहिँ गरिन्।
आधुनिक भाषा प्रयोग गर्यो,
तर त्यति गर्दा पनि उनले कमजोरी एउटा के गरिन् भन्दा बालेन शाह चाहिँ तपाईँप्रति लक्षित गरिन्, जति शब्द खर्च गरिन् वडा अध्यक्षलाई पनि त्यति नै शब्द खर्च गरिसके पछाडि हामीले सुनिता डङ्गोललाई राम्रो भन्न सकेनौँ। हेर्नुहोस्, बालेन शाहलाई त्यत्रो शब्द खर्च गर्ने बेला भएको छैन सुनिता डङ्गोलले। सुनिता डङ्गोलको हैसियत के? बालेन शाहलाई अराजक भने सुनिता डङ्गोलको ल हेर्नुहोस् त, हो त्यही भएर मैले भनेको कि बालकोटको भाषा उनले बोलेको।
त्यत्रो पार्टीको उपमेयर नि त, सिङ्गो पार्टी छ नि त एमाले।
हेर्नुहोस्, बालकोटको भाषा हिजो पूर्व सांसद र पूर्व मन्त्रीहरूले नि अराजक भनेर बोलिरहेको थिए। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको सुनिता डङ्गोलले पनि त्यही शब्द प्रयोग गरे। तर मान्छेलाई बाहिर के पर्यो भन्दा मिडिया पनि सबै मिलायो कि के अरे, ए सुनिता डङ्गोलले त ट्याक्टफुल तरिकाले दुवै पक्षलाई मिलाए भन्नेले भनेर बाहिर भाषा सिर्जना गरियो। तर उनले बोलेका शब्दहरू सबै चाहिँ तपाईँ पढौँ त, त्यो काटेको टुक्रा नपढौँ क्या, उनले भनेका शब्द सबै कुराहरू हेरौँ हामीले, सुनौँ राम्ररी। त्यस कारणले गर्दाखेरि उनले चाहिँ तपाईँको चाहिँ त्यो कुटनीतिक हिसाबले अथवा के हो त्यो चाहिँ ट्याक्टफुल हिसाबले त्यसलाई अवतरण त गरिन्। अब त्यसको पनि अब आज भोलि नै बालेन शाहको स्ट्याटस आउँछ होला। हेर्नुहोस्, उपमेयरले वडा अध्यक्षको लाइनमा बसेर म माथि आक्रमण गर्ने भए उपमेयर वडा अध्यक्ष हुन गयो हुन्छ भनिदिन्छ न उनले। हेर्नुहोस्, हिजो सांसदलाई पनि भनिदियो तिमीहरूको हैसियत वडा अध्यक्ष हो भनेर, अब उनले भनिदिन्छन्, ठोकिदिन्छन् उनले, अब आजभोलिमा ठोकिदिन्छन्।
मन्त्रीलाई भने ओलीलाई भनिदिएको।
हेर्नु, ठोक्न पनि पर्छ, एक लट ठोक्नुपर्छ क्या। हेर्नुहोस्, सुनिता डङ्गोलले पनि हिजो हामीले जसरी बोकिरहेका छौँ, उनले चाहिँ तपाईँको चाहिँ यो नगरसभाको चाहिँ बैठकमा चाहिँ पार्टीकै लठोत कार्यकर्ताको हैसियतमा आफ्नो प्रस्तुत गरिन्।
अन्तिममा छोटो भनिदिनुहोस् न, मिठो गरी भनिदिनुहोस् न, जसमा प्रधानमन्त्रीको हैसियतमा बसेर के के गर्नुभयो गर्नु भएन भन्ने प्रश्नमा प्रधानमन्त्रीले जवाफ दिनुभयो। तपाईँ भएर हेर्नुहोस् प्रधानमन्त्री, अनि के के गर्न सक्नुहुन्छ म हेर्छु भन्ने किसिमको यस्तो किसिमको प्रश्नोत्तरलाई लिएर अलिकति चर्को बहस भयो। यहाँ कमजोरी र साहस भन्ने अथवा प्रचण्ड र ज्ञानेन्द्र शाहीको यो दोहोरीलाई कसरी लिन सकिन्छ, जनताले के बुझ्ने?
अब यो चाहिँ तपाईँको हुनै पर्ने कुरा थियो। कमसेकम ज्ञानबहादुर शाहीले हिम्मत गरेर यो कुरा प्रधानमन्त्रीलाई सोधे।
यो हिम्मत हो
हिम्मत, यो कमजोरी र साहसको कुरा होइन क्या, यो त सङ्घीय चाहिँ संसदको सांसद भइसके पछाडि उसले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउँछ क्या, उसको अधिकार हो।
मजाले होइन?
हेर्नुहोस्, र त्यो अधिकारको पूर्ण उपभोग चाहिँ आज ज्ञानबहादुर शाहीले गरे। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीले गरे। र हामीलाई पनि अनुभव भएको कुरो के हो भन्दा यो देशमा प्रधानमन्त्री छ कि छैन? घरि उहाँ भन्नुहुन्छ कर्मचारीले टेरेन भन्नुहुन्छ। हेर्नुहोस्, घरि चाहिँ तपाईँको चाहिँ अन्य अन्य चाहिँ तपाईँको चाहिँ सत्ता सहयात्री दलहरूले चाहिँ दायाँ बायाँ गरे भन्नुहुन्छ। अनि सङ्घीय संसदभित्र बसेका सांसदहरूले ए प्रधानमन्त्रीज्यू तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, यो देशको प्रधानमन्त्री को हो भन्ने प्रश्न गर्न नपाउने। नेपाली जनता रसियामा मर्न परेको छ युद्धमा गएर, आज उठाएको प्रश्नै यही हो नि।
ए
हेर्नुहोस्, 4 दर्जन नेपाली जनता युक्रेन र रसियाको युद्धमा रसियाको तर्फबाट अग्रमोर्चामा बसेर मरेको छ। हेर्नुहोस्, मारिएका छन्। परिवारजनले न सास न लास पाएको छ आजसम्म, ती गाडिएका छन् नेपालीहरू। हेर्नुहोस्, सिएनएनको रिपोर्ट अनुसार 12,000 अहिले पनि रसियाको तर्फबाट नेपालीहरूले युद्ध लडिरहेछ भनेको छ। 12,000 जो को सिएनएनले रिपोर्ट बनाएको छ। हेर्नुहोस्, 2-3 जना त भागेर आउन सफल भए, त्यही पनि युक्रेनी सेनाहरूलाई पैसा खुवाएर घुस खुवाएर उताबाट भाग्न सफल भए नेपालीहरू, ज्यान जोगाएर आए 2-3 जना। हेर्नुहोस्, अनि नेपालको प्रधानमन्त्रीले के भन्नुभयो आज सुन्नुभयो तपाईँले? हामीले सरकारले पठायो र भन्नुभयो पहिला। हेर्नुहोस्, यस्तो लाचार पनि प्रधानमन्त्री हुन्छ भने के? संविधानमा के लेखाएको छ भन्दा जनताको जीवधनको सुरक्षा गर्ने। अनि नेपाली मरिसक्यो युद्धमा गएर, जबकि सिङ्गो नेपाल युद्धमा होमिएको छैन, तर जनता चाहिँ तपाईँको बाध्यताले गर्दा युद्धमा होमिन तयार भयो पैसाको निमित्त, रोजगारीको निमित्त। कति दर्दनाक कुरो छ, रोजगारी नपाएर आफ्नो ज्यान हत्केलामा राखेर परिवारका चाहिँ तपाईँको सदस्यहरूसँग भिडियो कल गरेर म युद्धमा जान्छु, फर्किन्छु कि फर्किन्न भनेर रुवाबासी गरेर ऊ राइफल बोकेर युद्धमा गइरहेछ र मारिएर आइरहेछ। हेर्नुहोस्, पहिला चाहिँ भिडियो कल गरेर हाँसी हाँसी गएको केटो चाहिँ तपाईँको चाहिँ फेरि दोस्रो भिडियो कल उसको आएन, हुँदैन, कहिले पनि भएको छैन।
हुँदैन, कहिले हुँदैन।
हेर्नुहोस्, त्यसै गरी चोर तपाईँको 48 जना जतिको चाहिँ यसरी ज्यान गइसक्यो। अनि प्रधानमन्त्रीलाई यो कुरा ज्ञानबहादुर शाहीले सोध्नु पनि नपाउने, ज्ञानेन्द्र शाहीले सोध्नु पनि नपाउने। अनि प्रधानमन्त्रीले उठेर जवाफ दिन मिल्छ? तपाईँ भन्नुहोस्, कुनै बेला हुनुहोला प्रधानमन्त्री, त्यस पछाडि म पनि सोधौँला के भनेको थियो।
अनि अति गाह्रो प्रधानमन्त्री हुन भन्ने यस्तो कुरा गरे नि त उनले।
ओ तिमी छोडिदिनुहोस्, अहिले छोडिदिनुहोस्, हेर्नुहोस्, अहिले छोडिदिनुहोस् अनि हेर्नुहोस् न त। त्यसो भने रवि लामिछानेलाई छोडिदिनुहोस् गृहमन्त्रीज्यूलाई। ज्ञानबहादुर शाही त अहिले मन्त्री पनि भएको छैनन्, एकचोटि प्रधानमन्त्री होला नहोला, हेर्नुहोस् त्यो भविष्यको कुरा।
उनको पार्टीभित्र चाहिँ तपाईँको अरू नेताहरू पनि छन्, अध्यक्ष नै छ, उनको पालो त कहिले आउनु ठेगान छैन। तर पार्टीकै अध्यक्ष भएको र 21 सिटको राप्रपाभन्दा 7 सिटको बढी भएको पार्टीको अध्यक्षलाई चाहिँ सभापति रवि लामिछानेले प्रधानमन्त्री बनाएर हेर्नुहोस् न त, उहाँले गर्नुहुन्छ हुन्न?
तर गाह्रो छैन प्रधानमन्त्री भएर चलाउनु।
हो, अब यही गाह्रो भन्ने कुरा के छ भन्दा यिनीहरूले आफैले गाह्रो बनाए। जनताले के गरिरहेछ भन्नु न, यिनीहरूले प्रधानमन्त्री भइसके पछाडि बिहानको घाँस खोजिदिएको जनताले, यिनीहरूको बिहानको ब्रेकफास्ट खोजिदिएको छ छैन, खाना खोजिदिएको छ छैन, बेलुकाको लन्च डिनर खोजिदिएको छ छैन, मध्यरातको हुस्की खोजिदिएको छ जनताले छैन। हेर्नुहोस्, अनि गाह्रो के, गाह्रो किन हुन्छ? जनताले मजाले सकि नसकी 46वटा शीर्षमा कर तिरेर यिनीहरूलाई पालिरहेछ, गाह्रो किन भयो? अनि गाह्रो भएको छ भने गाह्रो भएको ठाउँ कहाँ हो देखाउँ त हामीलाई भन। गाह्रो यहाँनिर भएको छ, जनता हामी सबै मिलेर सहभागी गरौँ, यसलाई चाहिँ समाधान गरौँ, किन भन्न नसकेका त? गाह्रो हुने रहेछ, गाह्रो हुने ठाउँ यो रहेछ, लौ न जनता हो सहयोग गर्न पर्यो, हामी सबै मिलेर चाहिँ देश चलाउँ, किन नभने त? अनि गाह्रो भयो भने किन ती बस्नु पऱ्यो फेरि? गाह्रो छ भने अनि किन बस्नु त्यो फेरि त्यो कुर्सीमा टाँसेर भने क्या, अर्कोलाई जिम्मा लागेको हुँदैन। गाह्रो भइ भइ अप्ठ्यारो भइ भइ निन्द्रा नपरी नपरी अनि किन बस्नु पर्यो?
तर उनले भने ज्ञानेन्द्र शाहले तपाईँ बनेर देखाउनुहोस् अनि म हेरौँला भनेर वास्तवमा पीडै पोखे अथवा प्रचण्डले लाचार भए त यहाँ के हो?
होइन, प्रचण्ड यस्तो नौटङ्की त गरिरहन्छन्, यो सब नाटकै हो।
प्रचण्ड
प्रचण्डको आजको यो नाटकै हो, नौटङ्की नै हो।
यो उनी जस्तो कमान्डर व्यक्ति के हो?
हेर्नुहोस् आजको उहाँको अभिव्यक्ति त्यही त भन्नुभएको सुन्नु भने आज त्यहाँ मध्यरात 12 बजे रसियामा रहेको नेपालीसँग कुरा गर्छु के भनेको थियो, यस्तो फटाहा कुरा गर्नु त, यो जस्तो नाटक यस्तो नौटङ्की के हुनसक्छ?
कहाँको दिमाग कुन किसिमको?
त्यही गर्दा प्रचण्डको आजको अभिव्यक्ति चाहिँ उनी कहिले कहिले चाहिँ तपाईँको फेरि उनी आफूलाई चाहिँ तपाईँको चाहिँ छेपारी प्रवृत्तिको मान्छे उहाँ उहाँ रोइदिन्छन् भने उनी हेर्नुहोस् कहिले के भनिदिन्छन् भन्दा मेरै साथीहरूले चाहिँ मलाई चाहिँ भित्ता पुऱ्याउनु खोजे भनिदिन्छन्, कहिले साथीहरूबाटै असहयोग भयो भनिदिन्छन्।
रुन्छन्
हेर्नुहोस् हिजो जनयुद्धका त्यत्रा सहयात्री थिए, आज कहाँ गए, मलाई एक्लै पारे भन्छन्। घरि घरि मध्यरातमा चाहिँ तपाईँको चाहिँ विप्लवलाई फोन गरेर भन्छन् लौ न विप्लवजी आउन पऱ्यो, हामी सबै मिल्नु पऱ्यो भन्छ। अनि भोलिपल्ट बिहान विप्लव फेरि के भन्छन्, माओवादी सुत्या सुतेन उठ माओवादी भन्छ विप्लव, फेरि जाग भन्छ।
जाग
आफू चाहिँ मध्यरात चाहिँ तपाईँको चाहिँ खाएर लड्या छ जनता छोरछोरीलाई फेरि चाहिँ तपाईँको चाहिँ जाग भन्छ। त्यसले गर्दा यो प्रचण्डको नाटकै हो, नौटङ्की नै हो। सरकार चलाउन सक्दैन भने राजीनामा दिनुहोस्, अर्को व्यक्ति तयार भएर बसेको छ। होइन भने यस्तो लाचारपूर्ण कुरा चाहिँ अब अर्को पटक सङ्घीय संसदमा हामीले सुन्न नपरोस्, नत्र हामी चाहिँ तपाईँ खबरदार हेरेर भाटा बोकेर जान्छौँ।
भने
अब एकदम 100% जायज, उनले जे भने 100% जायज कुरा गरे र आज उनले प्रचण्डको झाँकै झारे क्या, झाँकै झाँकै सेखी गएको छ त प्रचण्डको आज अनुहार हेर्नु कस्तो छ हेर्नुहोस्।
ज्ञानेन्द्र शाहको भनाइ जायज मानि त्यसो भए झारे के ज्ञानेन्द्र शाहलाई सधैँ गाली गर्नुपर्छ भन्ने छैन त्यसो भए होइन?
हे तेरिका तपाईँ हो मान्छे यही भन्छन् कि मलाई, तपाईँ चाहिँ कस्तो, म मान्छेको काममा चाहिँ तपाईँको हेर्छु, काम गर्यो कि काम गरेन हेर्नुहोस्, अथवा उसको व्यवहार कस्तो भयो।
काम गरेको अवस्थामा, बोलेको अवस्थामा वास्तविकता ठाउँमा आवाजको कुरा
हो चुनावको बेला भोट मागिदिएको मैले ज्ञानेन्द्र शाहीलाई, तर जब उनले चाहिँ त्यो प्रहरीलाई चाहिँ वर्दी खोलेर आइदिए सिङ्गल सिङ्गल लड्छु भनिसके पछाडि मेरो चित्त दुखेर आयो। बिचरो त्यो जवान गरिबको छोरो छ, जवानको जागिर खान आएछ, अनि दुर्गमको कहाँको आएछ, तराई पहाड हिमालको आएछ, अनि बिचरो त्यो जवानलाई वर्दी खोलेर आइदिए तँसँग सिङ्गल सिङ्गल लड्छु भन्नुको अर्थ के त भने क्या।
त्यो ठाउँको
अनि त्यस पछाडि मैले विरोध गर्न थालेँ हेर्नुहोस्। अनि अर्को भनेको सुमना श्रेष्ठको चाहिँ ड्रेसअपको कुरामा चाहिँ तपाईँ उनले कमेन्ट गरिसके पछाडि अनि मलाई चाहिँ उनले चित्त नबुझेको त्यो कुरामा, त्यो विषयमा चाहिँ समग्र ज्ञानबहादुर शाही चित्त नबुझेको होइन क्या, उनले हो विषय होइन, त्यो विषयको सन्दर्भमा चाहिँ मैले उनलाई कमेन्ट गरेको।
विषय, त्यो वास्तविक विषयमा
तर हामीले त अरू बेला त भनिदिएकै छौँ त होइन, सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ उनले प्रश्न उठाइरहेको हुन्छन्, त्यो विषयमा हामीले चाहिँ सल्युटै गरेका छौँ, राम्रो क्या बात भनेका छौँ, आज पनि भन्यो नि त, हेर्नुहोस् क्या बात ज्ञानेन्द्र शाही भनेन आज हामीले भन्यौँ। तर बेला बेलामा उहाँ पनि चाहिँ तपाईँको चाहिँ उनले ठाउँ छोड्छन्, त्यो ठाउँ छोड्दा चाहिँ हामीले चाहिँ ट्र्याकमा ल्याए मात्रै हो। त्यति बेला त्यो हामीले चाहिँ विरोध गरे होइन, ट्र्याकमा ल्याउन ल है हामी यत्र समर्थक छौँ, अनि तपाईँले चाहिँ त्यसरी त्यस्तो भन्न सुहाउँछ, त्यो जिब्रो चिप्ले त सकियो त। त्यस कारण पटक पटक जिब्रो चिप्लाउने काम नगर्नुहोस् भन्न खोजे मात्र हेर्नुहोस्। तर आज जे गरे हिजो यही कुरा रवि लामिछानेले गर्थे हेर्नुहोस्, आज ज्ञानेन्द्र शाही पनि रवि लामिछानेको पथमा आएर चाहिँ जे होस् चाहिँ तपाईँको नेतृत्वलाई खबरदारी गर्न थाल्यो हेर्नुहोस्, बल्ल सही ट्र्याकमा आयो, रवि लामिछाने जस्तै सही ट्र्याकमा आयो कि ज्ञानबहादुर शाही पनि।
अब खारिएर आयो, अलिक खारिएर आयो।
हो अब खारिन थाल्यो अलिकति, अब खारिन हो हेर्नुहोस्।
आवश्यकता यो थियो।
त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि विरोध मात्रै गरिरहेको छैन, राम्रो काम गर्दाखेरि त समर्थनै गरिरहेको छु। अमरेश कुमार सिंहको त समर्थन गरियो एकताका, हेर्नुहोस्, जिउँदो छोरो भनेर अब लास्टमा त तपाईँ ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु त, मर्या लास भएर चाहिँ डुङ डुङ्दी गनाएर निस्केपछि यस्तो देख्नुपर्छ।
हो नि, जिउँदो छोरो भनियो, अहिले अन्तिममा आएर लास लास भएर निक्ले अहिले।
अरूको पनि यस्तो भइरहेछ। राजेन्द्रै लिङ्गदेनलाई हेर्नु न, के समेत भन्ने भन्नुहोस् त। त्यस पछाडि प्रचण्डको सरकारमा दौरा सुरुवाल लाएर गइसके पछाडि यो पनि चाहिँ तपाईँको कुहिएछ। हेर्नुहोस्, सङ्घीयता चाहिँदैन भन्छ, धर्मनिरपेक्षता मान्दिनँ भन्छ, राजा चाहियो भन्छ, अनि जसले राजा फालेर गणतन्त्र ल्याए उसको बुइ चढेर सरकारमा जान्छ। अनि हामीले कति बोक्ने त, त्यही भएर नबोक्यो, फालिदिएको। हेर्नुहोस्, गनायो डुङडुङदी गनाएपछि चाहिँ फुत्त लाएर हुत्याइदिएको। हेर्नुहोस्, त्यसो गर्दाखेरि सबै कुरा के हुन्छ, समय र प्रसङ्ग विषयवस्तुमा आधारित हुन्छ। हेर्नुहोस्, र त्यति बेला चाहिँ कुन प्रसङ्ग थियो, कुन विषय थियो, कुन विषयमा यिनीहरू चिप्लेसपछि हामीले सचेत गराएको मात्रै, विरोध गरेकै होइन। यिनीहरूले विरोध गरेको ठान्छन् भने त्यो उनीहरूको निम्ति प्रतिउत्पादक हुन्छ। तर अहिले बल्ल ट्र्याकमा आइरहेछन् नि त, त्यत्तिकै छाडा छोडिदिएको भए, पशुपतिको साँडे जस्तो छोडिदियो भए यिनीहरू ट्र्याक छोडेर जान सक्थे। अब बल्ल ज्ञानबहादुर शाही फेरि ट्र्याकमा आउनु थाले, राजेन्द्र लिङ्गदेन फेरि ट्र्याकमा आउनु थालेका छन्। ट्र्याकमा आऊ न, तर ट्र्याक छोडेर चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ धाक धम्की दिने, जनताको सुरक्षालाई धाक धम्की दिने, प्रहरी प्रशासनमा धाक धम्की दिने, यो काम चाहिँ गर्नु हुँदैन भनेको मात्रै हामीले।
त्यसो भए सेनाज्यू, यो कुरा गर्दा चाहिँ प्रचण्डले आज पनि एउटा कुरा भन्नुभयो, एकदमै चर्चा र एउटा धेरै लामो समयदेखि बहसको विषय र गम्भीर विषय हो यो जुन बीआरआई प्रोजेक्टको कुरा र अहिले जुन चिनिया विदेश मन्त्रीसँग भेटघाट र यो संविधान भइरहेछ, यसमा यस सन्दर्भमा प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा उनले भने तत्कालै यो कानुन अथवा सम्झौता हुँदैन भन्ने कुरा गर्दा गर्दै पनि यो पेचिलो कुरा छ। खास विश्लेषण गर्नुपर्ने कुरा तपाईँसँग तथ्य के छ भन्नुहोस्, यो बीआरआईले के गरेछ?
ओ बीआरआईको विषयमा मैले जति बुझेको छु आजसम्म मैले चाहिँ 50औँ बहस गरिसकेँ बीआरआईको विषयमा। पहिलो कुरो बीआरआई भनेको नेपालको निमित्त यो डेप ट्र्याप हो, गला पासो।
एकदम
तपाईँ हाम्रो गलामा पासो लाए पछाडि तपाईँ हामी चाहिँ तपाईँ जीवित हुन्छौँ कि मर्छौँ? देश मार्ने कुरा हो यो बीआरआई भनेको, हाम्रो अस्तित्व मार्ने कुरा हो।
त्यस्तो हो यो।
देशलाई चीनले तिब्बतलाई स्वशासित क्षेत्र बनाए जस्तै नेपाललाई पनि स्वशासित क्षेत्र बनाउने र श्रीलङ्काको बन्दरगाह जसरी कब्जा गर्यो नि, हेर्नुहोस्, त्यसै गरी नेपाललाई कब्जा गर्ने रणनीति अन्तर्गतको प्रोजेक्ट हो यो।
यस्तो विषय हो यो।
हेर्नुहोस्, यस्तो विषय हो यो। तपाईँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ म तपाईँलाई उदाहरण दिन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पहिला चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ तपाईँको लोन लिएर बनाएको भनियो। केपी शर्मा ओलीको पालामा त्यसको शिलान्यास भयो, प्रचण्डको पालामा त्यसको उद्घाटन भयो। उद्घाटन हुने बित्तिकै चिनिया राजदूतले ती उद्घाटन हुने ठाउँमै भन्यो यो बीआरआई अन्तर्गतको प्रोजेक्ट हो भन्थ्यो। हामीले लोन लिएका छौँ 2%मा, फेरि यही लोन यो नागढुङ्गाको सुरुङ मार्गको लोन जापानको जाइका चाहिँ त उसले बनाएको, जापानसँग लोन लिएको 0.02% जम्मा। तर यो प्रोजेक्टको लोन चाहिँ जम्मा 2%मा ऊ 0.02%, यो चाहिँ 2% भनेको 200 गुणा बढी ब्याज दर।
दुई।
पोखरा विमानस्थलको एउटा कुरा हेर्नुहोस्। अर्को, हामीले लोनमा लिएर बनाएको चिजलाई चिनले किन बीआरआई अन्तर्गत प्रोजेक्ट भनिदियो? हाम्रा नेताहरू कोही बोल्न सकेनन्, चुक्कै बोल्न सकेनन्, किन भन्दा सरकार टिकाउन पर्ने छ। हेर्नुहोस्, उत्तरले बनाएको सरकार भनिन्छ यहाँ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा परिस्थिति भयो। अर्को 10.5 अरबको प्रोजेक्ट थियो बीआरआई, त्यो चिनिया यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 10.5 अरबको प्रोजेक्टलाई 27 अरब बनाएर चिनिया चाहिँ कम्पनीलाई नै त्यो चाहिँ तपाईँको चाहिँ दिएर चाहिँ तपाईँको त्यसलाई के भने डेप ट्याप पार्नको निमित्त चाहिँ चिनले सिधै त्यहाँ आफ्ना चाहिँ जहाजहरू अवतरण गर्नको निमित्त चाहिँ त्यो प्रयोग गर्ने हिसाबले आयो। आजसम्म हेर्नुहोस् त, त्यो विमानस्थल बनेको कति समय भइसक्यो, अहिलेसम्म त्यो सञ्चालन हुन सकेको छैन। दुईवटा चार्टर फ्लाइट भयो, त्यही पनि चिनिया जहाजहरू आए, चिनिया चाहिँ त पर्यटकहरू आए, ती ल्यान्ड गर्यो, पोखराको फेवातालमा डुङ्गा चाहिँ कम्पिटिसन पनि गरे, तर नेपालमा आएर खाए, पैसा चाहिँ उही च्याटमा उहीँ तिरेर आउँदो रहेछ। हेर्नुहोस्, चिनिया रेस्टुरेन्टमा नेपालमा खाने, तर पैसा चाहिँ चिनमा तिरेर आउने, नेपालमा त खादा माला मात्रै लाउने हाम्रो त। हेर्नुहोस्, हाम्रो खादा लाउने, हाम्रो माला लाउने, अनि यहाँ फोहोर गरेर जाने, त्यो बाहेक केही पनि भएन। अब अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तपाईँ हामीले देखेकै छौँ, सञ्चालनमा आयो त अन्तर्राष्ट्रिय प्लेन आजसम्म एउटा पनि त्यहाँ फ्लाइट भएको छ त छैन।
छैन।
बरु यति एयरलाइन्सको जहाज त्यहाँ दुर्घटना भयो, पहिलो दोस्रो फ्लाइटमै दुर्घटना भयो। हेर्नुहोस्, पहाडको हिसाबले, भूगोलको हिसाबले छिनछिनमा त्यहाँको वातावरण परिवर्तन हुन्छ, पानी पर्छ, आकाश गर्जिन्छ, त्यो फेरि चाहिँ संवेदनशील ठाउँ छ पोखरा भनेको। हेर्नुहोस्, अनि त्यहाँ चाहिँ कसरी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बनाउनुको निमित्त चाहिँ त्यति बेला पनि कसरी डिपिआर तयार भयो होला? हेर्नुहोस्, कसको चाहिँ भिजन होला क्या त्यस्तो, जहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनै सकिँदैन। हेर्नुहोस्, मौसमको हिसाबले, वातावरणको हिसाबले बिहान पनि तपाईँ पोखरा चाहिँ जानुभयो भने 9 बजे अगाडि फ्लाइटै हुँदैन, दिउँसो पनि 3 बजे पछाडि फ्लाइटै हुँदैन।
हो, त्यो त वास्तविक हो। कति दुर्घटना यही प्रकारले भइसक्यो।
दुर्घटना यही कारणले भएको छ, 3 बजे पछाडि फ्लाइट पनि हुँदैन। अनि कसरी अन्तर्राष्ट्रिय विमानस्थल भयो त त्यो?
यत्रो प्रोजेक्ट कसरी?
अन्तर्राष्ट्रिय विमानस्थलमा त 24 घन्टा चाहिँ तपाईँको ल्यान्डिङ र चाहिँ त फ्लाइट हुन पर्दैन, हुनपर्छ नि।
एकदम एकदम।
हेर्नुहोस्, तर त्यो नहुने ठाउँमा किन चिनले त्यही रोज्यो? हेर्नुहोस्, अनि हामीले लिएको ऋणलाई उसले किन बिआरआई अन्तर्गतको प्रोजेक्ट भन्थ्यो? हेर्नुहोस्, त्यति मात्रै होइन, 2% भनेर लिएको पनि अहिले उसले 5% पुर्याएछ। हेर्नुहोस्, अस्ति चिनिया राजदूतले आफ्नो कूटनीति मर्यादा भुलेर नेपालका एकजना पत्रकारसँग ट्विटरमै चाहिँ तपाईँको जुवारी खेले। हेर्नुहोस्, यो विषयमा, यो 5%को विषयमा जुवारी नै खेले, सामाजिक सञ्जालमा त सबै कुरा छर्लङ्ग भयो, छताछुल्ल भयो। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ नेपाल र चिनको यो चाहिँ तपाईँको दुई देशको सम्बन्ध अन्तर्गतको चाहिँ होइन 16औं चाहिँ तपाईँको बैठक चलिरहेछ नेपालमा। हेर्नुहोस्, कस्तो विभेद छ यहाँ पनि भन्दा नेपालको तर्फबाट चाहिँ परराष्ट्र सचिव शिवा लम्साल र चीन मामला हेर्ने त्यो महाशाखाको प्रमुख दुईजना हुनुहुन्छ जम्मा। चिनको तर्फबाट चाहिँ उपविदेश मन्त्रीसहित 5 जना छन्। हेर्नुहोस्, के चिनले नेपाललाई चाहिँ अहिले नै उसको चाहिँ तपाईँको एउटा प्रान्त सोचेको हो? मतलब समान हुनु पर्दैन, उता उपविदेश मन्त्रीसहित बस्ने, हाम्रो चाहिँ जम्मा परराष्ट्र सचिव मात्रै बस्ने। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको कमसेकम दुई देशको सम्बन्ध समकक्षी हुन पर्दैन, समकक्षता हुन पर्दैन, त्यो सकेन।
समकक्षी त्यो त हुनुपर्छ, त्यो हुन सकेको छैन नि,
हेर्नुहोस्, उसले के ठाने भन्दा उसको चाहिँ तपाईँको नेपाल प्रान्त हो भन्ने हिसाबले आज ट्रिट गर्यो, त्यस्तो किसिमको व्यवहार गर्यो। तर सरकार बोल्न सकेन। प्रधानमन्त्रीले संसदमा आज प्रश्न उठ्यो, के सांसदले प्रश्न उठाए, प्रश्न उठाइसकेपछि प्रधानमन्त्रीले यति लाचार भएर उत्तर दिनुभयो कि उहाँलाई के लाग्यो भन्दा बिआरआई हामीले पास गरेनौँ भने यो सरकार टिक्दैन भन्ने उहाँलाई लाग्यो।
त्यत्तिकै लागि हो त यो।
त्यत्तिका लागि आफू सत्तामा बसिरहनको निमित्त उहाँले यति ठुलो डेट ट्र्याप सजिलै स्वीकार गरेर आज त अझै के भनिदिनु भयो त्यहाँ भन्दा छलफल भइरहेछ, केही समयभित्र हामी पास गर्छौँ, साइन गर्छौँ।
हो।
ल हेर्नुहोस् त, प्रकाश शरण महतको पालामा म प्रधानमन्त्री हुँदा अर्थ चाहिँ तपाईँको चाहिँ उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यति बेला एमओयु भएको हो। अब चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा दिने र म तेस्रो पटक प्रधानमन्त्री भएर चीन भ्रमण गइसके पछाडि हामी दुईजना बिच चिनिया समकक्षी र म बिच चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट जारी भएको छ, जोइन्ट स्टेटमेन्ट। जोइन्ट स्टेटमेन्ट अन्तर्गत जारी हुँदाखेरि चाहिँ हामीले त्यहाँ लेखेका छौँ, अब तत्काल चाहिँ तपाईँ बिआरआई पास गर्ने भनेर प्रचण्डले भने। यति लाचार पनि देशको प्रधानमन्त्री हुन्छ? एउटा स्वाधीन देशको प्रधानमन्त्रीले विदेशी हस्तक्षेप, चिनिया हस्तक्षेप बिआरआई मार्फत आयात गर्छ कहिले? हेर्नुहोस् त, यो त हस्तक्षेप आयात गरेको र एकजना पनि नेपाली बोलेन यो विषयमा।
तर बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा त पहिला डाक्टर बाबुराम भट्टराईदेखि नै कुरा आएको, यो त गराउनै पर्छ झन् देशको लागि, सारा विकासको लागि।
हेर्नुहोस्,
र अहिले गर्दैछ कुराकानी अनुदान भएर झन् राम्रो भन्ने कुरा पनि गरिरहेको छ नि त। यो के हो?
चिनले हो ल यो कुरा, ल तपाईँ मेरै प्रस्ताव, ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बिआरआई अन्तर्गतको हो भने चिनले भन्नुहोस् यो 100% अनुदान हो भनेर भन्नुहोस्।
हो
100% अनुदान हो, नेपालले 1 रुपियाँ तिर्न पर्दैन भन्नुहोस् ल।
त्यो
आजै भन्नुहोस्, त्यही आजै अथवा भोलि जोइन्ट स्टेटमेन्ट जारी हुन्छ भोलि, ती चिनले भन्नुहोस् कि यसमा चाहिँ नेपालले 1 रुपियाँ पनि तिर्न पर्दैन, ल चिनले भन्नुहोस्। नम्बर 1। नम्बर 2, एमसिसीको हामीले डकुमेन्ट सबै पढेर चाहिँ तपाईँलाई अन्तर्वार्ता दिएका थियौँ होइन, बिआरआईको डकुमेन्ट कोही खोज्नुहोस् त, बिआरआईको डकुमेन्ट तपाईँले कोही पाउनुहुन्न, गुगलमा पाउनुहुन्न, उनीहरूको वेबसाइटमा पनि छैन, यहाँभित्र के छ के छ।
हो खै पाइँदै पाइँदैन,
एमसिसीको बरु हामीले सबै डकुमेन्ट हेर्नुहोस् बुदा बुदा अध्ययन गरेर बुदा बुदा केलाएर बहस गरेका थियौँ र हजारौँ बहसहरू भएका थिए, तर बिआरआईको डकुमेन्टभित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा छैन नेपाली पक्ष, त्यो चिनलाई मात्रै थाहा छ।
सबै थियो।
त्यहाँदेखि तपाईँले के मान्नुहोस् भन्दा यो त नेपाललाई झुक्क्याएर हेर्नुहोस् डकुमेन्टै नदेखाएर साइन गराएर यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ खाली कागजमा साइन गराएर भने जस्तो क्या, खाली कागजमा त्यहाँ के के भर्छ ठेगान छैन, तमसो के के हुन्छ ठेगान छैन, घर जग्गा जाने हो कि के ठेगान छैन, के थाहा। बिआरआईको यो डकुमेन्ट अनुसार देशै चाहिँ तपाईँको चिन चाहिँ तपाईँको चाहिँ उसको स्वशासित क्षेत्र हुने हो कि, तर हाम्रा चाहिँ तपाईँको नेताहरू साइन गर्न तयार छन्।
हेर्नुहोस्, डकुमेन्टै नहेरिकन। त्यस कारण त यसको ब्लन्डर मिस्टेक भनेको यसमा चाहिँ तपाईँको चाहिँ नेपालका नेताहरूले संयमित हुनुपर्ने कुरो भनेको चाहिँ नेपाली नागरिक 3 करोड नेपालीको ध्यान जाओस्। यहाँ 3 करोड नेपाली जो स्वदेश र विदेशमा हुनुहुन्छ सबैले सामाजिक सञ्जाल मार्फत खबरदारी गरौँ, मिडिया मार्फत बोलौँ, सडकमा आउँ, कमसेकम बिआरआईको डकुमेन्ट चाहियो हामीलाई। हेर्नुहोस्, खै डकुमेन्ट यसको, अनि डकुमेन्टै नदेखाइकन चाहिँ तपाईँको चाहिँ साइन गर्नुहुन्छ, भोलि उसले चाहिँ तपाईँको चाहिँ साइन गरिसकेपछि डकुमेन्ट बाहिर
संसदमा कुरा उठ्नु परेको हो नि त, रिटेन कुरा खै किन उठेन?
ल हेर्नुहोस् त, संसदमा पनि उठेन हिजो एमसिसीको विषयमा।
प्रतिपक्षको दल नेपाली काङ्ग्रेस उठाउनु पर्ने हो नि, खै त
ल हेर्नुहोस् त, एमसिसीको विषयमा त्यत्रो कुरा उठ्यो हिजो, संसदमै उठ्यो, सडकमा चाहिँ तपाईँ गयौँ हामी, हेर्नुहोस् सदनमा उठ्यो, जनता जागे।
गगन थापा कति कुटिन्थे
तर एमसिसीको विषयमा हेर्नुहोस् त, प्रेम सुवाल पनि बोलेनन्। यो चाहिँ तपाईँ बिआरआईको विषयमा, बिआरआईको विषयमा प्रेम सुवाल पनि बोलेनन्, चित्रबहादुर केसी बोलेनन्, अरू राष्ट्रवादी भन्नेहरू ज्ञानबहादुर शाही पनि बोलेनन्, राजेन्द्र लिङ्गदेन पनि बोलेनन्, सबै चाहिँ तपाईँको चाहिँ बिके।
बिआरआईको विषय, खोइ गगन थापा,
हेर्नुहोस्, गगन थापाहरू कहाँ गए आज?
गगन थापाहरू खोइ।
हेर्नुहोस्, कम्युनिस्ट त यो सरकार त उनीहरूले बनाइदिए भइहाल्यो। हेर्नुहोस्, चिनिया राजदूत साक्षी बसेर बनाइदिएको सरकार हो यो। हेर्नुहोस्, मैले डे फर्स्टमै बनाएको छु। त्यस कारणले गर्दाखेरि उनीहरू अहिले हामीले बनाएको सरकारमा हाम्रा सबै भेस्टेड इन्ट्रेस्ट चाहिँ पुरा गर्नुपर्छ भनेर उनीहरू लागिरहेछन् र हाम्रा चाहिँ लठुवाहरू चाहिँ डकुमेन्टै नपढिकन साइन गर्न खोजिरहेछन्। र यसको भोलिको असर के हुन्छ? साउथ अफ्रिकन मुलुकहरू कसरी चिनले कब्जा गरिसक्यो, श्रीलङ्काको बन्दरगाह कसरी कब्जा गर्यो, यही प्रकरण बिआरआई अन्तर्गतबाट अब हुँदा हुँदा नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कब्जा गर्छ।
यसै प्रकरणबाट।
त्यस पछाडि हेर्नु होला, त्यहाँ उसले आफ्ना चाहिँ जहाजहरू सिधै ल्याउँछ, नेपाललाई नसोधिकन ल्याउँछ, सेनाको जहाज ल्याउन सक्छ। हेर्नुहोस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा। त्यस कारणले गर्दाखेरि चाहिँ उसले त्यसलाई बिआरआई भनेर चाहिँ तपाईँको चाहिँ ट्याग लगाइरहेको छ, मार्क गरिरहेको छ। यस विषयमा जनतै बोल्दैन, जनता किन मरेको यसरी? यसरी जनता मर्नु हुन्छ? जिउँदो लास भने नेपाली भनेको बोल्दै बोल्दैन त आफ्नो विषयमा। हाम्रो छिमेकीहरू चाहिँ तपाईँको चाहिँ अरू पनि छिमेकीहरू छन्, हामी त दुईवटा ठुला ठुला छिमेकी मुलुकको एउटा सानो देश छौँ, हामीले दुइटै छिमेकीबाट चाहिँ भरपुर फाइदा लिने हो क्या। हेर्नुहोस्, भारतबाट पनि फाइदा लिने हो, हेर्नुहोस् यता अरू देशबाट पनि फाइदा लिने हो, तर यसरी चाहिँ ऋण थोपार्ने होइन। र एउटा चाहिँ पार्टीको सरकार अथवा कम्युनिस्ट सरकार उसको सिद्धान्त चिनसँग मिल्छ भन्दैमा के मुलुकै चिनलाई जिम्मा लाउने त? यो मिल्छ? त्यस कारणले गर्दाखेरि अब जनताले यो विषयमा सामाजिक सञ्जालबाट देशभित्र रहेका देश बाहिर रहेका जनता चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालबाट, मिडियाबाट, सडकबाट र सदनबाट खबरदारी गरेर चाहिँ तपाईँको यो प्रोजेक्ट रोक्नुपर्छ। कुनै हालतमा पास गर्न दिनु हुँदैन, कुनै हालतमा पास गर्न दिनु हुँदैन। यो त तपाईँ हाम्रो निमित्त गलपासो हो। भोलि हेर्दै जानु होला, आज एउटा पुस्ताले गल्ती गर्दा भोलिका हाम्रा सारा सन्ततिले चाहिँ पछुताउन पर्छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा मुलुक पुगिसक्यो। तर अब अहिले तपाईँलाई म एउटा देखाउँछु, अहिले नै चिनिया यो कमिटी यो टिम आउँदाखेरि एउटा उसले चाहिँ तपाईँको चाहिँ यो सुगर कोटेड मन्द विष भन्छ नि, मन्द विष एउटा चाहिँ तपाईँको चाहिँ ल्यायो क्या नेपाल।
छ र
हेर्नुहोस्, त्यो के भनेको छ भन्दा नेपाल र चिनको सम्बन्ध भएको चाहिँ तपाईँको चाहिँ ती 70 वर्ष पुगेको उपलक्ष्यमा, कूटनैतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ चिनमा भिजिट नेपाल 2025 मनाउने रे। हेर्नुहोस्, यस्तो लिएर आयो क्या एउटा प्याकेज। हेर्नुहोस्, हाम्रो नेताहरूलाई भुल्यौ न क्या, भिजिट नेपाल, चिनमा भिजिट नेपाल रे।
भिजिट नेपाल
हेर्नुहोस्, भिजिट नेपाल त नेपालमा हुनुपर्ने होला नि।
नेपालमा हुन्छ।
हेर्नुहोस्, चिनमा भिजिट नेपाल भनेर हामी 70 वर्षको हाम्रो कूटनीतिकलाई चाहिँ सफल बनाउनको निमित्त त्यो प्याकेजसहित आएका छौँ भनेर पहिला चिनिया उपविदेश मन्त्री सुनले प्रधानमन्त्रीलाई भेटे, प्रधानमन्त्री मक्खै भए।
हो।
त्यस पछाडि अनि परराष्ट्र सचिव, परराष्ट्र मन्त्री हुँदै उसले चाहिँ आफ्नो एजेन्डा लाद्न खोजेको छ। अब यो भोलि जोइन्ट स्टेटमेन्ट आउँछ, यो आउनुभन्दा अगाडि नै आम जनता, आम सचेत नागरिक चाहिँ तपाईँको जागेर यसलाई रोक्नुपर्छ। होइन भने हामी प्रधानमन्त्रीको चाहिँ बालुवाटारदेखि सिंहदरबार र चाहिँ तपाईँको संसद भवन हामीले घेर्नुपर्छ। हेर्नुहोस्, खबरदारी गर्नुपर्छ, यिनीहरूलाई बाट्टा हानेर लहर्नुपर्छ। हेर्नुहोस्, देश बेच्ने एउटा मुलुकलाई चाहिँ तपाईँको देश, सिङ्गो देशको सार्वभौम सत्ता बेच्न मिल्छ? भोलि हेर्नु होला, यो देशको सरकार बिआरआईले बनाउँछ, यो देशमा मन्त्री बिआरआईले छान्छ, उसलाई मन नपरेको मान्छे छानी छानी चाहिँ तपाईँको उसले चाहिँ तपाईँको चाहिँ कारवाही गर्न सक्छ।
हेर्नुहोस्, कानुनमाथि राखेर।
कानुनमाथि राखेर।
र यो देशको सरकारै बिआरआईले बनाउँछ क्या, यो देशको सरकार चाहिँ चलाउने नै बिआरआई हुन्छ भोलि। हेर्नुहोस्, त्यो भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? यो पुस्ता त मर्छ त्यति बेलासम्ममा। हेर्नुहोस्, तर दुःख त कसले पाउँछ भन्दा तपाईँ हामीले पाउँछौँ। त्यही गर्दा आम नेपाली नागरिक सचेत हुनुपर्छ र यो बिआरआई प्रोजेक्ट चाहिँ जसरी हुन्छ हामीले अस्वीकार गर्नुपर्छ र यसलाई तत्काल कुनै पनि हालतमा, हेर्नुहोस्, no if no but, BRI project सम्पूर्ण सचेत नागरिकले रद्द गर्न पहल गर्नुपर्छ। हेर्नुहोस् है, त्यो चाहिँ हाम्रो चाहिँ अन्तिम अल्टिमेट चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चेतावनी हो चिनलाई
हजुरले भने जस्तै यस्तै कुराहरू सबै कुरा गर्छ, कानुनभन्दा माथि राखेर गर्छ भनेर लीलामणि पोखरेलदेखि लिएर सारा डाक्टर केसीहरूसँग झगडै परे एमसिसीका प्रकरणमा। तर अहिले वास्तवमा चाहिँ केही नहुनुले यो भित्र तपाईँले भने जस्तै मन्दबिस छ र सबलाई प्यारालाइसिस पारिएको छ अथवा के हो भन्नुहोस् त।
हो। यहाँनिर हेर्नुहोस्, चिनले पछिल्लो समयमा नेपालका चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्ग भन्ने, नागरिक समाज भन्ने, जो चाहिँ तपाईँ मिडियादेखि लिएर हरेक क्षेत्र चाहिँ उसले आर्थिक प्रलोभनमा किनिसक्यो, कब्जा गरिसक्यो। हेर्नुहोस्, कब्जा गरिसके पछाडि बौद्धिक वर्ग पनि बोल्दैन, नागरिक समाज सडकमा आउँदैन, सचेत नागरिक लेख्दैन, पत्रकार बोल्दैन, ठुला मिडिया हाउस बोल्दैन र कसैले पनि यसलाई चाहिँ आज स्थानै दिएन। हेर्नुहोस्, कमसेकम यो कुरा त नेपालका मेन स्ट्रिमका मिडियाको आज ब्यानर न्युज बनेर आउनु पर्थ्यो। चिनले नेपालमा यस्तो गर्दैछ, यो हुनु हुँदैन, नेपाली जनता उठ भन्न पर्थ्यो। देशको चौथो अङ्ग हो नि पत्रकारिता भनेको।
एकदम।
उसले त्यसरी चाहिँ तपाईँको चाहिँ जनतालाई खबरदारी गर्नु पर्थ्यो र सचेत गर्नु पर्थ्यो र नेपाल सरकारलाई खबरदारी गर्नु पर्थ्यो, यो हुनु हुँदैन भन्नु पर्थ्यो। तर हेर्नुहोस् त, आज सबै प्यारालाइज जस्तो भएका छन् र कोही पनि यो विषयमा बोल्न सकेका छैन, बोल्ने आँटै गरेका छैन। एउटा कुरा डर त्रास देखाइदिएको छ, अर्को आर्थिक प्रलोभनमा पारिदिएको छ र चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ मिडियाका मालिकदेखि लिएर चाहिँ तपाईँको चाहिँ नागरिक समाजदेखि लिएर चाहिँ यस्ता चाहिँ तपाईँको मिडियामा बोल्ने मान्छेहरूलाई उसले चाहिँ तपाईँको सेटलमेन्ट गरिदिएको छ। त्यस पछाडि देशै डुब्दा पनि जाग्दैन नेपाली। हेर्नुहोस् त, देशै बिक्री हुन खोज्दा नेताले देशलाई नै चाहिँ तपाईँको चाहिँ यो डेट ट्र्यापमा पार्दा पनि नेपाली चाहिँ तपाईँको बोल्दैन। भनिसके पछाडि यहाँ उसले जरा गाडिसक्यो। अब यो उसले गाडेको जरालाई सचेत नागरिकले त्यो जरा काट्नुपर्छ र उसलाई के भन्नुपर्छ भन्दा हामी संसारका 19 मुलुक जो कुनै पनि मुलुकबाट चाहिँ तपाईँको चाहिँ पराधीन थिएनौँ, हेर्नुहोस्, स्वाधीन मुलुक हो हामी, त्यस्तो स्वाधीन मुलुकमाथि गिद्धे नजर नला भनेर चिनलाई हामीले सचेत गर्न सक्नुपर्छ। चिनिया राजदूतावास घेर्न जानुपर्छ, हामी चिनिया राजदूतलाई नै भन्नुपर्छ यस्तो गिद्धे नजर नेपालीमाथि नलगाऊ भनेर चाहिँ तपाईँको हामी दूतावास घेर्न जानुपर्छ र हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको कुटनीतिक नोट पनि लेख्नुपर्छ। हेर्नुहोस् है, नेपाली जनताहरू सुतेर बसे भने नेताकै हातबाट त सत्ताको निमित्त तपाईँ हामी छौँ नि, तपाईँ हामी यो जनसङ्ख्या, तपाईँ हाम्रो सम्पत्ति र यो भूगोलै उनीहरूले चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गरिदिन सक्छ।
त्यो सुरुवात भयो।
त्यो सुरुवात भयो, त्यो देखियो। हेर्नुहोस्।
त्यसो भएदेखि अब यो कुरा गर्दा एउटा चर्चा।